नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले बिहान बिहान भ्लग गरिरहेको छु। फिफा र म चाहिँ अहिले बाहिर जान लागेको छौँ, तरकारीहरू पनि यसो लिनलाई, फ्रेस तरकारी के छ भनेर होइन। अनि म चाहिँ रेडी भइसकेको छु, फिफा चाहिँ उता रेडी हुँदै होइसिन्छ। अनि आज कति पछि चाहिँ हामीले बाइक लिएर जान लागेको छौँ। अब फिफाको हेल्थले गर्दाखेरि बाइक चढिसकेको थिएन। अब अहिले चाहिँ हेरौँ। चाहिँ फिफा रेडी हुँदै होइसिन्छ। कहाँ जाने बुढा? आज कति पछि बाइक छैन, अनि धेरै दिनपछि बाइक चलाउन लागिसकेको छ। अनि घर बस्दा बस्दा दिक्क लागेन?
लाग्यो, दिक्क लाग्दैन।
अनि गनगन गरिसिन्छ, त्यो वाक्क आयो अरे होइन। अनि त्यही भएर आज चाहिँ अब मलाई घुमाउन लान लाग्यो अरे, त्यो पनि कहाँ भन्दाखेरि ग्रोसरी होइन। जाने बिस्तारो, अब पहिला त हेल्थ हेर्नु पऱ्यो नि। अनि त्यही रेडी हुँदै भइसिन्छ। म रेडी भइसकेको छु। यहाँ फिफा चाहिँ आइस्यो। म अब घर आइसकेको छु। अनि मैले चाहिँ त्यहाँको चाहिँ खिच्नै पाइनँ कि, किनभने चाहिँ म फेरि यस्तो बुद्धिमानी छु कि मैले क्यामेरै घरमै छोडेको छु कि, अनि अब कसरी खिच्नु होइन। अनि तर अब मैले चाहिँ के के ल्याएँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। यहाँ काउली देख्ने बित्तिकै फिफालाई चाहिँ एकदम खानु मन लागिहाल्छ कि, त्यही भएर चाहिँ काउली ल्याएँ। अनि अहिले यो पनि पाउँदो रहेछ, अनि यो पनि एकदमै मनपर्छ कि फिफालाई, ल्याएँ होइन। अनि चुचे करेली हो कि के भन्छ, मटर कोसा, गाजर, अनि यो, अनि खात्रा खुत्रुक। अनि त्यसपछि चाहिँ मैले चाहिँ यहाँनिर बदाम पनि ल्याएको छु। अनि यो चाहिँ घाममा बसेर खानु एकदमै मजा आउँछ। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो चाहिँ एकदम भाइरल बिस्कुट होइन, मल्किस्ट हो कि के भन्छ, यो बिस्कुट चाहिँ मैले ट्राई गरेको थिइनँ कि, किनभने अब म घरबाट निस्केको त थिएन। अनि मैले चाहिँ आज यो पनि लिएर आएको छु। म अब हेरौँ कस्तो हुन्छ होइन खाँदा। अब सबैजनाले खाइसक्नु भएको होला, तर मैले चाहिँ खाएको छुइनँ। यो चाहिँ अब कति पर्छ हजुरहरूकोमा? हाम्रोतिर चाहिँ यहाँ मैले चाहिँ 90 रुपियाँमा लिएर आएँ। अनि त्यसपछि चाहिँ मैले यहाँनिर रायोको साग पनि ल्याएको छु। यो रायोको साग चाहिँ 40 रुपियाँ अरे मुठाको। अहिले त एकदमै छ्यास छ्यास्ती छ क्या रायोको साग। अब मिठो छ कि छैन थाहा छैन होइन। फिफाले चाहिँ नलाने, बारीकै टिप्न अलिकति भन्दै होइसिन्थ्यो। अनि अब बारीमा चाहिँ अलि अस्ति भर्खर टिपेको त्यही पुग्ने त्यति साह्रो थिएन, अनि त्यही भएर त्यही पनि मैले लिएर आएको छु। हाम्रो बारीको चाहिँ एकदम मिठो छ है साग। मैले चाहिँ यहाँनिर काउली पकाउन लागेको छु। मैले चाहिँ काउली काटिसकेको छु। अनि यसको लागि चाहिँ प्याज, टमाटर, अनि आज चाहिँ मैले मटर कोसा पनि मिसाउन लागेको छु। अनि यहाँनिर हरियो लसुन पनि छ। यो हरियो लसुन हाल्नु भनिसकेको छ नि त, अनि त्यही भएर म यहाँ सिरियल हेर्दैछु सधैँको जस्तै। यहाँ चाहिँ मैले कराई बसालिसकेको छु। अब चाहिँ म यहाँ काउली ओइरिन्छु। अब काउली चाहिँ यतिको भएको छ। मेरो साग पनि रेडी भइसकेको छ। यसलाई चाहिँ मैले मसिनो काटेको छु। अनि यहाँनिर मेरो कराई बसिसकेको छ। ल अब मेरो खाना चाहिँ रेडी भइसकेको छ। काउली चाहिँ यस्तो भएको छ। यहाँ छ साग अनि दही, स्यालेड। र आज चाहिँ हामी दुईजनै छौँ। हजुरहरूले जहिले पनि मलाई सँगै बसेर खाएको भए हुन्थ्यो नि भन्नुहुन्छ कि, अनि त्यही भएर आज चाहिँ हामी बुढाबुढी सँगै छौँ। तर हाम्रो क्यामेराले चाहिँ धोका दिन्छ जस्तो छ होइन। अब केही यसो गल्ती भएमा माफ पाऊँ होइन बुढा?
दाल।
आज के रहेछ कुनि? ल, फिफाले खाएको एकदम मनपर्छ अरे। अब हजुरहरू हेर्नु होला फिफाले खाएको। मिठो हुँदो रहेछ काउली।
मिठो।
हो। आज चाहिँ क्यामेरामा टाउको साउको काटेको छ के हो थाहा छैन। आज हामीले चाहिँ ब्याक क्यामेराले खिचेको, अगाडि फ्रन्टले चाहिँ एकदमै नराम्रो आयो होइन। ट्राई गरेको हो, हेरौँ के हुन्छ। हजुरहरूले पनि खानुभएको छैन भने हामी सँगसँगै एकदम स्वाद लिँदै खानु होला। गुन्द्रुकको अचार पनि छ हाम्रो आज। चियर्स। अनि हजुरहरूले चाहिँ हिजो किन भिडियो आउनु भएन भनेर सोच्नु होला। मेरो चाहिँ यहाँ के माथि मुखको माथि एकदमै घाउ आएको छ क्या, निल नओर्न पनि नहुने त्यस्तो भएको छ। अनि त्यही भएर चाहिँ आज पनि अलिक तातो सातो यताउति गयो, साह्रो चिज गयो भने नि एकदमै दुख्ने भएको छ। त्यही भएर चाहिँ भिडियो आएन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु होइन।
काउली चाहिँ फुल चाहिँ कहाँ गयो गयो बुढा? फुल चाहिँ सबै उ भएछ, तर त्यो राम्रो नि, टक्रक टक्रक भन्दा होइन। साग दिउँ अलिकति। काउली बेस्ट हो फिफाको। हजुरहरू को कोलाई काउली मनपर्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ ठिकै लाग्छ। कहिलेकाहीँ खानु मनपर्छ। मिठै भएछ काउली है।
त्यो काउली हेर्दै फुर्रो परेको थियो।
कसिएको पाउँछ कि नत्र भने। त्यो कसिएको काउलीलाई पनि 80 रुपियाँ अरे। यो पनि 80मा ल्याएको होइन हामीले। को हो त्यो गीत बजाउने आज चाहिँ?
यसको रङ पढाउने छ।
ए। यो त उता गाडीमा लगाएको, यस्तो गीत लाउँदैन स्कुलमा। यो त पहिलाको गीत हो। कहिले सुनेको थिइनँ हौ यो गीत त। सुनेको कि तर धेरै पछि। दही चाहिँदैन अहिले काउली। गुन्द्रुक पनि छैन अब। यो पनि अस्ति यसुले दिएको थियो, हजुरले ल्याइसकेको थियो नि तोरीको होइन? काठमाडौँबाट ल्याएन? त्यो त अब रस खाने हो नि त, झोल खाने के, पानी खाइछु। रायोकोहरू चाहिँ अचार सचार बनाएर खान्छ, तोरीको चाहिँ तरकारी खानु मिठो हुन्छ। भात खाँदा पनि छोको छ माथि। मैले चाहिँ खाना पनि खाइसकेको छु। अनि फिफा चाहिँ एकछिन रेस्टमा होइसिन्छ। अनि फेरि फिफा एकछिन रेस्ट गरेर उठिसकेपछि चाहिँ एकदम फिफालाई पहिल्यैदेखिको के खाउँ के खाउँ हुन्छ कि, अनि त्यही भएर चाहिँ मैले फिफालाई भुजाको लड्डु बनाइदिन लागेको छु। अस्ति माघे सङ्क्रान्तिको सकियो होइन, म त्यस्तो धेरै पनि खाइसिनँ, एउटा तिलको लड्डु अनि एउटा भुजाको लड्डु चाहिँ खाइसिन्छ होइन, एकदम मनपर्छ क्या उहाँलाई चाहिँ। अनि म चाहिँ पकाउन गइरहेको छु। यहाँनिर चाहिँ मेरो यहाँ रेडी भइसकेको छ सक्खर। अनि यहाँ मेरो भुजा पनि रेडी छ। यो भुजा चाहिँ एकदमै राम्रो लागेर मैले चाहिँ लिएर आएको। यो हाम्रो घरको छेउ म पसलमा पाउँछ। अझै थियो, मैले अलिकति चलाएको छु। यतिलाई चाहिँ 30 रुपियाँ लिन्छ। एकदमै राम्रो छ क्या यो, एकदम झुरुम झुरुम गर्छ। यो चाहिँ यहाँनिर लड्डु बनाइसकेको छु, एक लट चाहिँ बनाइसकेको छु। अनि म चाहिँ आज धेरै दिनपछि तल घर जान लागेको छु होइन। अनि बनाएको बेला तल घरमा पनि अलिकति लगिदिनु पऱ्यो भनेर चाहिँ मैले अब यो चाहिँ तल घरको लागि चाहिँ मैले रेडी गरेको छु। अनि अब यहाँनिर अझै बाँकी छ, यो चाहिँ फिफाको लागि बनाउँछु।
अनि यहाँनिर मैले चाहिँ साग पनि तल घरमा लगिदिनु लागेको छु। यो चाहिँ मेरो बारीको साग हो। एक साग चाहिँ खानिदिनु पऱ्यो भनेर मैले यहाँ रेडी गरेको छु। अब अहिले होइन, एकछिन पछितिर जान्छु, 2-3 बजेतिर। अनि धेरै दिन भयो भेटेको पनि छुइनँ। अनि फेरि अलिकति कति दिन भयो क्या, घर बस्दा बस्दा दिक्क पनि लाग्यो। ल, अब चाहिँ भुजाको लड्डु रेडी भइसकेको छ। फिफा चाहिँ उठिसकेको छ यहाँ। मैले चाहिँ फिफालाई भुजाको लड्डु बनाइदिएको थिएँ, तर यो ट्राई गर्ने अरे होइन। त्यो त डबल गरेर खाने होइन र? ए, कस्तो छ?
मिठो।
है, 90 रुपियाँ होइन? आठवटा मात्रै हुँदो रहेछ है, तर जोगबनीमा त 65 हो कि कति रुपियाँमा पनि पाउँछ अरे, 60 रुपियाँमा।
हो?
अँ। ल, मन पऱ्यो अरे फिफालाई। अब मैले चाहिँ ट्राई गरेको छुइनँ, म चाहिँ अलिक दिउँसो ट्राई गर्छु। सबैले गरिसकेपछि हजुरहरूले पनि ट्राई गरिसक्नु भयो होला। ट्राई गर्नुभएको छैन भने चाहिँ ट्राई गर्नु होला होइन। मिठो छ। यो चाहिँ कहाँ बन्या रहेछ?
इन्डियामा।
ए, इन्डियामा बनेको जस्तो छ यो चाहिँ। लड्डु चाहिँ रेडी भइसकेको छ। अनि यहाँ छ तिलको लड्डु। यो चाहिँ चाकसाला भन्थ्यौँ हामी सानो सानोमा। तिलको लड्डु चाहिँ मैले धेरै बनाइनँ, एकदमै थोरै मात्रै बनाएको। मेन त यही हो भुजाको लड्डु। अब चाहिँ मेरो काम सकिसकेको छ। अब चाहिँ मलाई तल जानुपर्ने हुन्छ, किनभने म धेरै दिनपछि मात्र अब चाहिँ म, ल मेरो चाहिँ काम सकिसकेको छ। अब चाहिँ म एकछिन तल घर जान्छु, धेरै दिन भयो नगएको। अनि सबैजनालाई भेटेको पनि छुइनँ। भाइ बुहारीलाई त भेटेको छु, तर नानीहरूलाई भेटेको छुइनँ, बुवालाई भेटेको छुइनँ होइन। र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु र बाँकी चाहिँ नेक्स्ट भिडियोमा। बाई।